परिणाम के भयो? मृत्युदण्डको वरण गर्नु पर्यो। सद्दाम हुसेनलाई अमेरिकाले 15 दिनमा देश छोड्दे कि चाहिँ सत्ता पनि छोड देश पनि छोड, 15 दिन नगएको हुनाले परिणाम के भयो? तानाशाहीहरू, निरङ्कुशहरू, जर्जरहरू, अपराधीहरूले त्यो वाक्य बोल्छन्। एउटा कन्टेस्ट व्यवधान सिर्जना भयो भने श्रीमान र श्रीमती एकैचोटि पिटिन्छन्। अब राजा त एउटा भूगोलका कारणले नेपाल भन्ने देशको, हाम्रो देशको परिधिभित्र मात्रै राजा भयौँ र शाहवंशको राजकाज जुन छ नि, राज्य छ नि, शासन होइन नि, फेरि राज्य छ नि, राज्य यो लोक होइन, तिनै लोकमा फैलिएको छ क्या, बुझ्नुभयो भएन? तिनै लोकमा किन फैलिएको छ भने जुन जुन लोकमा सनातनीहरू छन्, प्रकृति पूजकहरू छन्, जुन जुन लोकमा चाहिँ तपाईँको हिन्दूहरू छन्, जुन जुन लोकमा चाहिँ वैदिक परम्परा र सभ्यता जीवित छ, त्यहाँ चाहिँ शाहवंशको राजा त्यहाँ पनि जीवित छ।
त्यही त सर, मैले भने नेपालमा पछिल्लो समय दलका नेताहरू चाहिँ यसरी राजसंस्थाको पक्षमा खुल्दै जानु, राजाको भारत भ्रमण हुनु के सङ्केत गर्छ यसले?
त्यसकारण अब यता सुन, होइन त्यो दलको होइन, यसलाई केही पनि सङ्केत गर्दैन। जसले अन्न खाछ नि, अन्न खाएको जुन मान्छे व्यक्ति छ नि, अन्न खाएको पुष्टि गर्छ नि, म चेतनशील छु भन्ने बुझ्छ नि, म योग्य र इमान्दार छु भन्ने पनि जसले बुझ्छ नि, तिनले के अरे तपाईँको चाहिँ नि राज संस्थाको वकालत गर्छ। अनि पेट गाँसेले के गर्छ, जो चाहिँ विशेष गरिकन घाँसी कुवाको चाहिँ भ्यागुताले सगरमाथाको शिशिर चुरो देख्न सक्दैन क्या। राजसंस्थावादी क्षमता र योग्यता भनेको कस्तो हो तपाईँको भने, सोलुमा गएर सगरमाथा हेर्ने, सगरमाथाको टुप्पोमा पुगिसकेपछि अर्जेन्टिना र जाम्बिया देख्ने, त्यो क्षमता राजावादीसँग छ। अहिले तपाईँले भन्नुभयो नि एउटा विशेषण लाउनु, त्यो विभिन्न राजनीतिक दलका त्यो होइन, के अरे नेपालमा कुनै पनि राजनीतिक दल छैन। त्यो तपाईँले परिभाषा राजनीतिक दल भनेर शब्द जुन प्रयोग गरिरहनु भएको छ त्यो मुताबिकको कुनै पनि राजनीतिक दल छैन। यिनीहरू हाइनाहरूको योग्यता छ, सुँगुरहरूको योग्यता छ, भुसियाहरूको योग्यता छ, कलोवादको योग्यता छ। तपाईँले नेकपा एमालेका नेता हुँ भन्ने अधिकांशको घर महाकाली सन्धिको वरिपरि बनेको छ, अनि तिनलाई नेता भनिदिनुहुन्छ तपाईँ? जनता बेच्ने के अरे देश बेच्ने श्रीमान, जनता बेच्ने श्रीमती, दुईटा मिलेर देश र जनता बेचेर अन्डरग्राउन्डमा पैसा राख्ने भुसिया उनी नेता हुन्छ? त्यस कारणले अब के भन्नुहोस् भने नेपाली जनतालाई प्रविधियुक्त चेतनाले अब राष्ट्रसंस्थात्मक शासन प्रणालीतर्फ उन्मुख गरायो भन्ने तर्फबाट तपाईँले
त्यही त, दुई किता जस्तो देखियो, एक किता राजसंस्था मान्ने, एक किता राजसंस्था नमान्ने।
बुझ्न होइन, राजसंस्था नमान्ने भन्ने मानिसै होइन, तपाईँले त्यसलाई मानिसकै रूपमा परिभाषित नगर्नुहोस्। तपाईँलाई म सप्रमाण भन्छु, कार्ल मार्क्सले दास क्यापिटल लेख्नु र कम्युनिजम मेनिफेस्टो लेख्नुभन्दा अगाडि हेलेनलाई व्यभिचार गरेर एङ्गेल्सलाई बाबु बनाएको थियो। अनि त्यो मान्छे हो, त्यो मान्छे हो, त्यो मान्छे श्रीमतीको स्याहार सुसार गर्न आगीलाई व्यभिचार गर्ने त्यो चाहिँ प्राणी हो, त्यो चाहिँ त्यसलाई मानिसका रूपमा सम्बोधन हो, त्यसलाई मूल सिद्धान्तका रूपमा के अरे ग्रहण गरेर अगाडि बढ्ने त्यो मानिस हो, त्यो चेतनायुक्त हो। त्यस कारण तिनीहरू भनेका तिनीहरू हाइनाले जसरी राल चुहायो नि, अपराध गर्नका लागि राल चुहाउँछ नि हाइनाले, त्यस्ता हाइनाहरूको अब त्यो चर्चा परिचर्चा त्यो केही पनि नगर्नुहोस्, तिनीहरू मानिस नै होइन।
त्यो त मुलुक राजसंस्था पुनर्स्थापनातर्फ अगाडि बढ्यो।
त्यस कारणले अब
अब चुनावको मिति घोषणा भएको छ सर, संसद पुनर्स्थापनाको लागि काङ्ग्रेस एमाले अगाडि बढ्दैछन्।
त्यो चुनाव यता सुन्नुहोस्,
रासोपाबाट रवि लामिछाने थुनामुक्त भएर बाहिर आइसकेपछि सरकारलाई एउटा साहस दिइरहेको अवस्था छ, भ्रष्टाचारले कारबाही गर्नुहोस् भनेको अवस्था छ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्,
नेपाली कम्युनिस्ट पार्टी पनि निर्वाचन तोकिएकै मितिमा होस् भन्ने चाहन्छ।
होइन, त्यो नेपाली कम्युनिस्ट पार्टी भनेको पतञ्जलि पार्टी हो क्या, भ्रष्ट पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी भनेको घाँस खोस्ने क्यान्टोनमेन्टको पार्टी हो। अनि अर्को सर्पको व्यापार गरेर सर्प निल्दिने के अरे नागराजको पार्टी हो। त्यहाँ भीम रावलहरू जस्ता प्रतिलिपिहरू छन्, त्यो नक्कली चेतना भएका। अस्तिसम्म के गीत गाउँदै थियो, राजा गीत गाउँदै थियो, अहिले नेपाली कम्युनिस्ट पार्टीको बारेमा गीत गाउँदै रहेछ, अहिले सुनिन्छ नि त्यो।
त्यो योग्यता पिएचडी गरेको छु भन्ने, राजा कमजोर भएलाई राजा गीत गाउने, अनि अलिकति के अरे दुई चारजना भुसियाहरू जम्मा भयो भने अनि कम्युनिस्ट पार्टीको चर्चा गर्ने, त्यस्तालाई तपाईँले अन्न खाछन्, यिनीहरू मान्छे हुन्।
होइन, तोकिएको मितिमा चुनाव भएन भने हामी चुप बस्दैनौँ भन्ने अभिव्यक्ति आयो।
अनि चुनावका विषय छोडिदिनुहोस्। अब सुन्नुहोस्, भुसिया अहिले त्यो कलो दिनेवाला कोही छैन, त्यो त्यति उ गर्नु।
होइन, रासोपा पनि तयार छ, रवि बाहिर निस्के,
हिजो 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 यता सुन्नुहोस्, म त्यसको रवि भन्ने को रवि भन्ने सहकारी ठगको प्रतिवादी, अनि प्रतिवादीलाई तपाईँ लोकप्रिय भनिदिनुहुन्छ।
रवि लामिछाने लोकप्रिय छन्, हेर्नुहोस् न जनता माझमा, जनताको साथ देख्नु भएन सर तपाईँले, चितवनमा हेर्नुहोस् त,
अरू कुरा मैले त तपाईँले सुन्नुहोस् न, कलो तपाईँले कलो फालिदिनु भने भुसियाहरू कति आउँछन्?
सुशीला कार्कीसँग भेटघाट गर्नुभयो उहाँले हिजो भर्खर मात्रै।
जसले अस्ति सुन्नुहोस्, म भनिदिन्छु तपाईँलाई उहाँको योग्यता। एउटा उहाँले फेसबुकमा एउटा भिडियो राख्नु भएको छ, बाराक ओबामाले 70 लाख मेरो खाइदियो भन्ने भिडियो रहेछ। त्यो प्रतिवादी रवि लामिछानेलाई भगवान ठान्नेले तलपट्टि गरेको कमेन्ट हेर्नुभयो, तिनीहरूले 21औँ शताब्दीका मानिसका रूपमा परिभाषा गर्न मिल्छ? त्यो बराक ओबामालाई आमागाली लिएर लेख्दै थियो। अनि तपाईँहरू के भन्नु, चटकेलाई चाहिँ तपाईँले सत्य तथ्य विषय बाहिर ल्याइदिनुपर्छ क्या। रासोपा भनेको राठोपा मात्रै होइन, अठपामा परिणत भइसक्यो, अन्तर्राष्ट्रिय ठग पार्टी, बुझ्नुभयो भएन? त्यो अठपा गर्ने राठोपा गर्ने, तपाईँले एकचोटि के अरे उनीहरूको पृष्ठभूमि हेर्नुहोस् त। आफ्नो पार्टीका सभापतिलाई जेल हाल्ने अनि हस्ताक्षर गर्ने सांसद, अनि त्यो पार्टीको नेता, अनि त्यो पार्टीका कार्यकर्ता, त्यो पार्टीको चेतना।
त्यो त मैले तपाईँलाई जोड्न खोजेको हो नि सर।
अनि त्यस कारणले ती विषय छोडिदिनुहोस्।
होइन, नेपाली कम्युनिस्ट पार्टी भन्छ चुनावको मिति सार्न पाइँदैन, हामी होसियार भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, रवि लामिछाने भन्छन् संसद पुनर्स्थापना गर्न चम्किरहेका छन् ओली र देउबा होसियार भनिरहेका छन्।
अब एउटा मात्रै त्यो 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 यता सुन्नुहोस्, होइन यता सुन्नुहोस्,
ओली र देउबा भन्छन् चुनाव हुन हुँदैन, संसद पुनर्स्थापना हुन्छ, होसियार भनेर सरकारलाई भन्छन्।
होइन यसो सुन्नु, के बुझ्नुहोस् भने अरू ती आपराधिक क्रिया छन् नि, आपराधिक क्रिया छन् नि, क्यान्टोनमेन्टले बोलेका विषय, लडाका घाँस खाने 17,000को यमराजले बोलेका विषय चर्चा नगर्नुहोस् तपाईँहरू।
के भइरहेको चाहिँ के हो सर यो?
अब अपराधका विषयमा चर्चा गर्नुहुन्छ? तपाईँकै अगाडि अहिले 17,000 मानिसका लास छन्, त्यसका बारेमा चर्चा गर्नुहुन्छ?
17,000को त उहाँले भन्नुभयो नि, प्रचण्डले जवाफ दिनुभएन।
लास छन्, त्यो लासको चर्चा तपाईँ एउटा नागरिक भएर भन्नु न, अर्का जवाब किन खोज्नुहुन्छ? हो कि होइन मरेको? अनि तपाईँले अस्ति त्यो 76 जना छन् नि, 76 जना को हुन् तिनीहरू? अनि 76 जना जीवित छन्, अनि तिनको बारेमा चर्चा गर्नुहुन्छ? तपाईँ के को चर्चा त्यसको अब चर्चा तपाईँले अब चर्चा के गर्नुहोस् भन्नुहुन्छ भने प्रतिवादी रवि लामिछानेको विषयमा चर्चै नगर्नुहोस्।
त्यसको जिम्मा त ओलीले लिनुपर्छ भनेर रविले भने।
ऊ प्रतिवादी सहकारी ठगको चाहिँ मुद्दामा प्रतिरक्षा गर्ने गर्न प्रतिरक्षा।
ठिक छ सर, होइन ओलीजीले पनि भन्नुभयो नि।
हिजो दुनियाँमा अहिले रवि लामिछाने के स्थापित भयो तपाईँले बुझ्नु भएको छ? सत्य तथ्य जति बिगो भनिएको त्यति पैसा तिरेर बाहिर निस्किन्छु भन्ने अवस्थामा रवि लामिछाने पुग्यो।
हो
अनि नैतिकता आधारमा के भनिन्छ? सहकारी ठग हो कि होइन? अनि त्यही बुझ्न सक्दैन। अनि तपाईँहरू त्यो चटकेलाई चाहिँ के अरे तपाईँको चाहिँ नैतिकता विषयमा त मैले धेरै चर्चा गरिनँ।
होइन सर, ठिक छ,
कानुनसँग नैतिकता जोडिएको हुन्छ, नैतिकता विहीन भयो भने कानुन हुँदैन।
त्यो रविको विषयमा नबोल्नुहोस् भन्नुभयो सर, ओलीजीले पनि भन्नुभयो नि हिजो एउटा अन्तर, मलाई बरु गोली ठोक, म बयान दिन जान्न, उपत्यका छोडेर म जहाँ मन लाग्यो त्यही जान्छु, यो असंवैधानिक सरकारको असंवैधानिक निर्णयलाई म मान्दिनँ भन्नुभयो।
अनि अब चाहिँ सुन्नुहोस्, त्यसको उसको त सुन्नुहोस् न, मैले दुई तिनवटा उदाहरण मात्रै दिएँ, दुई तिनवटा उदाहरण मात्रै। चाउचेस्कुले पनि त्यही वाक्य बोल्दथ्यो, म बयान दिन जान्न है भनेर। हुसेन हाब्रेले पनि त्यही भाषा बोल्दै थियो, बुझ्नुभयो भएन? हुसेन हाब्रेले पनि। परिणाम के भयो? मृत्युदण्डको वरण गर्नु पर्यो। सद्दाम हुसेनलाई अमेरिकाले 15 दिनमा देश छोड्दे कि चाहिँ सत्ता पनि छोड देश पनि छोड, 15 दिन नगए हुनाले परिणाम के भयो? तानाशाहीहरू, निरङ्कुशहरू, जर्जरहरू, अपराधीहरूले त्यो वाक्य बोल्छन्। एउटा कन्टेक्स्ट। अर्को कन्टेक्स्ट पनि छ। अर्को कन्टेक्स्ट चाहिँ के छ भन्नुहुन्छ भने 76 जनाको जवाबदेही जिम्मेवार म हुँ, त्यस कारणले मेरो राइट टु रिमेन साइलेन्स छ, म बोल्न चाहँदिनँ त्यो विषयमा, त्यो बोल्न चाहँदिनँ र म बयान दिन्न, तिमीहरूले मलाई दोषी करार गर भनेर स्वीकार गरेको।
ओलीले स्वीकार गरे।
अनि म बयान दिन्न, त्यसको प्रतिवाद गर्दिनँ भन्नुको अर्थ के हुन्छ?
म त्यसको प्रतिवाद गर्दिनँ भन्नुको अर्थ के हुन्छ? हामीले बृहत्तर दृष्टिकोणबाट बुझ्नुपर्दछ क्या विषयवस्तुलाई, बुझ्नु भएन? तर तपाईँ हामी के भन्छ, ए त्यसले त यसो भन्यो, एउटा क्रिमिनलले के भन्यो, एउटा चाहिँ अपराधीले एज अ होल जीवनभरि जसो गरेर घाँस खायो उसैलाई सामन्त भनेर बलि प्रथाको सुरुवात गरे होइन, फैसला छ त अदालतको। अनि बलि प्रथा दिने अनि मुलुकको शासक हुन्छ। तपाईँहरू अझ सञ्चारकर्मी त्यो चेतनाबाट गबाउनु हुनुहोस् क्या, मुलुकको भविष्य केमा छ भन्नेबाट गबाउनु हुनुहोस्। त्यो भविष्य केमा छ?
त्यही त सर, अब केमा छ त? संसद पुनर्स्थापनामा छ कि जनमत सङ्ग्रहमा छ कि अथवा निर्वाचन मार्फत त्यो हुँदैछ, निकास निस्किँदैछ,
केहीमा, त्यो केहीमा पनि छैन, एउटा मात्रै विषयमा। सुन्नुहोस् सुन्नुहोस्, एउटा विषय मात्रै। अहिले तपाईँलाई स्वतन्त्रताको सबैभन्दा बढी सङ्ग्रह कहाँका नागरिकले प्राप्त गर्न सक्छन्? बेलायतका नागरिकले प्राप्त गर्न सक्छन्। संसारका के अरे जिडिपी सबैभन्दा बढी ठुलो कसका देश, कुन देशमा छ? नर्वेमा छ, स्विडेनमा छ, बेल्जियममा छ, कतारमा छ। अब एउटा विषयमा मात्रै तपाईँहरू ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोस्। नेपालमा राष्ट्र संस्था पुनर्स्थापना 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ।
कसरी हुन्छ सर?
कसरी? तपाईँले नै प्रश्नको सुरुवात गर्नुभएको थियो त अघि, कसरी?
त्यही त मोदी तयार हुँदैछन्, भारत तयार हुँदैछ राज संस्था नेपालमा पुनर्स्थापना गर्नुको लागि।
म भन्दैछु। अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, भारत होइन, 3 लोक होइन, 21वटा भुवन पनि तयार छन् नेपालमा राष्ट्र संस्था पुनर्स्थापना गर्न। अन्न खाएका प्राणीहरू हुन्छ नि, अन्न खाने प्राणी, मान्छे मात्रै होइन।
विद्या भण्डारी बोलेको भनेको चीन बोलेको हो, चीन पनि तयार छ।
कसले? चिन होइन, चिनको प्रश्नै नगर्नुहोस् न, विदेशको चर्चा नगर्नुहोस् क्या। तपाईँलाई राष्ट्र संस्था आवश्यक छ कि छैन? तपाईँलाई मैले प्रश्न गरेँ भने तपाईँ आवश्यक छ भन्नुहुन्छ। तपाईँहरू जस्तै चेतना भए मान्छे, अन्न खा मान्छेले राष्ट्र संस्था ल्याउँछन्। म मान्छे नै होइन। सुन्नु सुन्नु सुन्नुहोस् न, त्यो सुन्नुहोस् सुन्नु, यता सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसले यता सुन्नुहोस्।
आन्दोलन गर्ने भने मिराज ढुङ्गाना समूह सर्वपक्षीय सम्मेलन भन्दै आन्दोलन गर्यो, प्रहरीले धरपकड गरिरहेको छ अहिले यति बेला।
अर्को के बुझ्नुहोस् भने तपाईँले एउटा विषयमा चाहिँ चर्चा गर्न छोडिदिनै पर्छ क्या। तपाईँहरूले के चर्चा गर्न छोडिदिनु पर्छ? अयोग्यहरूको तपाईँ चर्चै नगर्नुहोस् न। तपाईँहरू चर्चा कसो गर्नुहुन्छ? तपाईँहरूलाई लाज लाग्छै लाग्दैन? 12 क्लास पढेको एउटा लन्ठु सारा जगत ढाँटेको छ, सारा दुनियाँ चाहिँ के अरे तपाईँको चाहिँ साग बेचेर पैसा जम्मा गरेर सहकारी ठग के अरे चाहिँ उसलाई के अरे साग बेचेर ल्याएर सहकारीमा राखेको पैसा लुटेको छ, लुटेको छ। जीवनका एज अ होल सेकेन्ड सेकेन्डमा चटक चटक वर्षाएको छ। गरिमामय संसदमा फाइल खोल्छु भनेर चर्चा गर्छ, अनुसन्धानको फाइल। अनि यी विषयमा चर्चा गरेपछि मुलुक कहाँ जान्छ क्या? तपाईँले बनाउनु खोजेको के हो मुलुकलाई? कहिलेकाहीँ के को चर्चा?
त्यही त तपाईँले भनिदिनु पऱ्यो कि सर, राज संस्था पुनर्स्थापनाको चर्चा गरिरहँदाखेरि कुन बाटोबाट फर्किन्छ त?
योग्यताको सबै बाटोबाट फर्किन्छ, त्यो सबै बाटोबाट फर्किन्छ।
अब सर्वदलीय सहमति हुन्छ, सबै दलहरू मान्न तयार छन् त,
सर्वपक्षीय पनि हुन्छ, सर्वदलीय पनि हुन्छ, आम नेपालीको सम्मेलन हुन्छ, आम नेपालीका चाहिँ के अरे मुख मुख जन के अरे मन मन चेतना चेतनामा राष्ट्र संस्था हुन्छ, अनि सबै चिज हुन्छ।
अथवा आन्दोलन हुन्छ त सर?
त्यसरी बुझ्नुहोस् न, सबै चिज हुन्छ। यहाँ तपाईँले यता सुन्नुहोस्, यता सुन्नुहोस्, अर्को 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 विषय के हो भन्नुहुन्छ भने मानिस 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 छ नि, मानिसले आफ्नो चेतनाको प्रयोग गर्छ, बुझ्नु भएन?
राजा भारतबाट फर्किने बित्तिकै एक किसिमको यहाँ उथलपुथल हुनसक्छ।
मानिस होइन भने, मानिस होइन, अन्न खाएको छैन भने त्यसलाई राष्ट्र संस्थाको बारेमा अब तपाईँहरूले चर्चा गर्ने विषय भनिदिन्छु कि म। तपाईँले अब के कोर्स सुरु गर्नुहोस् भने राष्ट्र संस्था पुनर्स्थापना, पुनर्स्थापनापछि अस्थायी सरकारको पुनःसंरचना, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यसको पुनःसंरचना, सेना, प्रहरी र कर्मचारीको पूर्ण रूपमा संरचना।
हो।
अब दुईटा तिनवटा जन्ममिति भएर सेनापति हुने दिन अन्त्य गर्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो भएन? जन्म दर्ता गर्दा, नागरिकता लिँदा, तपाईँको चाहिँ के अरे मृत्यु दर्ता लिँदा घुस खाने कर्मचारीलाई घोक्र्याएर के अरे तपाईँको चाहिँ के अरे अधिकार के अरे भ्रष्टाचारको अभियोगमा थुनिने वातावरण तयार गर्नुपर्छ, बुझ्नुभयो भएन? नागरिक अधिकारलाई विचलित गराउने, कुच्ने, मिच्ने त्यस्ता शासकहरूलाई सदाका निमित्त मुलुकबाट समाप्त गर्नुपर्छ। हामी राष्ट्र संस्थाको स्वर्णिम भविष्यको पूर्वाधारमा छौँ। अनि तपाईँ चर्चा गरिदिनुहुन्छ, सहकारी ठगिया विषय चर्चा गरिदिने, अनि त्यहाँ संविधानले नचिन्ने नचिनेको सरकारको निर्वाचनको बारेमा चर्चा गर्ने, अनि त्यो निर्वाचन सेना लगाएर निर्वाचन गर्छु भन्ने विषयमा चर्चा गर्ने। एउटा कुनै अपराधीले अस्ति सिंहदरबार र सर्वोच्च अदालत जलाए, त्यस्ता जलाउनेहरूको बारेमा चर्चा गर्ने। अनि अर्को विषय चाहिँ जसले त्यो जलाउनु पर्ने वातावरण सिर्जना गर्यो, जसले 21औँ शताब्दीको प्रविधिमाथि निषेध गर्यो, रोक लगायो, अनि त्यो विषयमा चर्चा गर्दा हुन्छ मुलुक के?
अहिलेको समयमा यो अनिलपूर्ण अवस्थामा सेनाको भूमिका के त सर, कस्तो हुनुपर्छ?
अब सेना भएन मुलुक भूमिका हुन्छ।
सेना छैन, नेपाली सेना।
डाक्टर प्रेमसिंह बस्नेतको एउटा इन्टरभ्यू सानो क्लिप आएको छ, हेर्नुहोस् एकचोटि। डाक्टर प्रेमसिंह बस्नेतको एउटा क्लिप आएको छ, उहाँले अत्यन्तै मर्मस्पर्शी एउटा ओपिनियन सेयर गर्नुभएको छ, एकचोटि हेर्नुहोस् त तपाईँ। तपाईँको नागरिकतै सक्कली छैन, तपाईँको जन्ममिति सक्कली छैन। हेर्नुहुन्छ मलद्वारबाट रगत बगेको र के अरे तपाईँको चाहिँ नि उसबाट चाहिँ तपाईँको चाहिँ नि के अरे यो फोटो हेर्नुहुन्छ, यो सेनाको जर्नेल हो, मलद्वारबाट रगत आएको। यो 2080 साल जेठ 3 गते, जेठ 3 गते नेपाल मुहार भन्ने पत्रिकामा प्रकाशित छन्। यो रत्न प्रकाश थापा भन्ने हो। यसका तिनवटा नागरिकता छन्। सर्वोच्च के अरे उच्च अदालत पाटनमा त्यो अदालतलाई इन्फ्लुएन्स गरेर यी फैसला हेर्नुहोस् यहाँ, ल अलि राम्रोसँग हेर्नुहोस्, यो पढ्नुहोस्, त्यहाँ रत्न प्रकाश थापा भन्ने निवेदक छ कि छैन। अर्को पनि हेर्नुहुन्छ, चोरी डाकाको फरार, काभ्रे जिल्ला अदालतको फैसलाबाट फरार भएको प्रतिवादी चाहिँ नि के अरे तपाईँको चाहिँ नि अहिले नेपाली सेनामा बालवाल कर्मचारी छ, हेर्नुहुन्छ फैसला। त्यस कारणले यो के गर्नुहोस् भने के हो के होइन भन्ने विषय चर्चा नगर्नुहोस्। अब मुलुक रूपान्तरण गर्ने, विकास गर्ने, स्वर्णिम राष्ट्रसंस्थात्मक शासन प्रणाली र लोकतन्त्रलाई चाहिँ एउटै डुङ्गामा प्रवाह गर्ने, राज्य पुनर्संरचना गर्ने, नेपाल नेपालीका लागि बनाउने, नागरिक सर्वोच्चता नागरिकको स्थापित गर्ने, राजालाई राज्यको भूमिकामा निर्वाह गर्ने, शासकलाई नेपाली जनताका प्रतिनिधिहरूबाट मुलुक शासित हुने, लोकतन्त्र र चाहिँ राष्ट्र संस्था एउटै डुङ्गाबाट सैर गराउने र हामीले सौर्य साम्यवादको यात्रा प्रारम्भ गर्ने, नेपालका लागि नेपालीहरूका लागि नेपाल हो भन्ने कुरा पुष्टि गर्ने, 21औँ शताब्दीको मापदण्डमा बसेर 22औँ शताब्दीका राजनीतिक एजेन्डाहरूलाई सम्बोधन गर्ने। अब त्यो योग्यताको खोजी गर्नुहोस्, त्यो नैतिकताको खोजी गर्नुहोस्। अनि खोजी चाहिँ के गर्ने भने सहकारी ठगेकोलाई खोज्ने, सिंहदरबार आगो लाग्नेलाई ओहो उहाँलाई यस्तो लोक, त्यस्ता कुराहरू नगर्नुहोस्। अब
हुन्छ सर, अन्तिममा पनि छ यो छोटो कुराकानीको, तपाईँ समय व्यस्तता पनि छ आज होइन, अन्तिममा के भन्न चाहनुहुन्छ? अब यो ठ्याक्कै कोर्स तपाईँले भन्नुभयो राज संस्था फर्किने युगतर्फ हामी प्रवेश गऱ्यौँ भन्नुभयो होइन, त्यसमा बाधा व्यवधानहरू पनि त आउलान् नि,
हो केही पनि छैन, केही पनि बाधा व्यवधान छैन। व्यवधान सिर्जना भयो भने श्रीमान र श्रीमती एकैचोटि पीडित छन्। अब
त्यो तयारीमा हो तपाईँहरू?
त होइन, हाम्रो तयारी होइन, नेपाली जनताको तयारी हो त्यो।
फेरि पनि त्यो उग्रता, अराजकता, हिंसा चाहँदैन नि नेपालीले।
होइन, यदि होइन त्यसले होइन, यसो हो नि, तपाईँले अहिले त थाहा पायो नि त कसले बेचेको रहेछ, नागरिक जनता बेचेको रहेछ भन्ने, देश बेच्ने को रहेछ भन्ने थाहा पाएन। अनि विश्वका सबै नागरिकहरू प्रविधिसँग हुलमेल गराउन मानिसको चेतनालाई पनि त्यो प्रविधिबाट गभर्न गर्नेतिर लाग्ने, तर यहाँका शासकहरूले त्यसलाई निषेध गरिदिने, अनि परिणाम के हुँदो रहेछ? बालमै भएपछि कहाँ जानु पर्यो? त्यस कारणले अब यो विषयमा धेरै चर्चा नगर्नुहोस्। अब राज संस्थाको स्वर्णिम भविष्यतर्फ उन्मुख हुनुहोस्, केन्द्रबिन्दु त्यसलाई बनाउनुहोस् र मुख्य एजेन्डा तपाईँको राज्य पुनर्संरचनाको प्रश्नलाई अगाडि बढाउनुहोस्।
राजा फर्के लगतै यहाँ केही किसिमको एउटा उथलपुथल हुनसक्छ।
र राज्य पुनर्संरचना गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। के अरे तपाईँको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पूर्ण रूपमा जिरोमा ल्याएर जिरोबाट सुरुवात गर्नुपर्छ मुलुक बनाउने हो भने। प्रहरी, निजामती कर्मचारी र सैनिक सङ्गठन पनि शून्यबाट सुरुवात गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।